दर्शकबिन, यहाँ चाहिँ अचम्मको घटना घटेछ। दर्शकबिन, कसरी भन्नुहुन्छ होला? विदेशबाट श्रीमान पूर्ण विक घर आए, 9 दिन श्रीमतीसँग सँगै बसे, सँगै खाए, सँगै सुते, तर एकाएक सम्पर्क विहीन हुँदाखेरि श्रीमती झसङ्ग भएर छाँगादेखि खसे झैँ भयो, जहाँ चाहिँ 3 बच्चा बिजोग भयो। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। अब उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छु। नमस्ते बहिनी,
नमस्ते सर।
तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् पूर्ण विकलाई।
मेरो श्रीमानलाई के भन्न चाहन्छु सर, अब छोराछोरी छन्, ती तिनजना छोराछोरी स्याहार्नु पर्यो, हेर्नु पर्यो। अब यी छोराछोरीको बिजोग पार्नु भएन। म पनि अब रोगी रोगी छु, मैले मात्रै हेरेर नि हुँदैन। अब दुईजना दुईतर्फी अब छोराछोरीको हेर्नु पर्यो, गर्नु पर्यो, छोराछोरीसँग आउनु पर्यो, जहाँ जहाँ भए पनि जसरी भए पनि सरहरूले अब खोजी गरेर निकालिदिनु पर्यो।
अनि तपाईँको श्रीमान चाहिँ अर्को केटी लिएर गयो जस्तो लाग्छ तपाईँलाई शङ्का?
शङ्का त मलाई त त्यही छ सर, अर्कै केटी लिएर गएकै होला जस्तो लाग्छ। अब त्यो केटीको टिकटक सिकटक पनि छ। अब त्यो केटीको बुढाको फोन नम्बरहरू पनि छ यहाँ हामीसँग।
त्यो केटीको बुढाको फोन नम्बर पनि छ।
त्यो बुढाको फोन नम्बरमा के भन्छ त उसले?
उसले त के भन्छ, अब उसले छोडिसकेको, उसले त्यो केटी छोडिसकेको, डिभोर्स पनि गरिसकेको रहेछ उसले। अनि अब त्यो नम्बरहरू चाहिँ अब तपाईँहरूको मान्छे त्यही केटीसँग छ। अब उसले पहिले खर्च सर्च पनि पठाउने गरेको रहेछ त्यो केटीलाई,
ए
उसँगै हुँदाखेरि। अनि अब सबै थोक अब काठमाडौँमा हिजो अस्ति आइवरी काठमाडौँमा पनि 1-1.5 महिना बसिवरी आउनुभएको रहेछ नि यहाँ आउँदा चाहिँ।
ए
अनि तर अब हामी त घरमा आउनुभएको, अब छोराछोरी घर परिवार सम्झेर आउनुभएको, अब घरमा बस्ने होला गर्ने होला भनेर भन्ने सम्झ्यौँ र अब केही भनेनौँ केही गरेनौँ। मैले खाँदबारी जान्छु भनेर हिँडेको मान्छे अब फोन सम्पर्क बिन, अब त्यहाँ उहीँ त होला, त्यही त्यो केटी बस्ने ठाउँ चाहिँ, केटीको बाबुआमा बस्ने ठाउँ चाहिँ पोखरा अरे सर,
ए त्यसो भने
पोखरामा अरे।
पोखरातिरै होला तपाईँको श्रीमान होइन, पूर्ण विक?
अँ हजुर, पोखरातिरै त हुनुहुन्छ होला नि सर। अब
अनि फोटो लाएर खोजिदिनु होला नि त पूर्ण विकको, ड्याममै आओस् न, विदेश देश उसको साथीले हेरोस्, छुट्टीमा आएको कि के गर्नुभएको?
छुट्टीमा होइन सर, फिनिसमै आउनुभएको होला। अब सँगैको साथीहरूले भिसा थपेर बसिराख्नु भएको छ। अब 2 वर्ष भिसा हो, भिसा चाहिँ सकिएको हो, फिनिसमै आउनुभएको होला। अब घरमा त यस्तो गरेर आएको उस्तो गरेर आएको, घर सल्लाह घरमा आएर सरसल्लाह केही के गरौँ कसो गरौँ, यी छोराछोरीलाई के गर्नु कसो गर्नु, केही सल्लाह सरसल्लाहै नभइकन त्यतिकै हिँड्नुभएको नि, बोलचालै नगरिकन।
ए बर्बादै भएछ त्यसमा, बर्बादै भएछ। अनि अब के गरौँ त बहिनी, अब तपाईँको श्रीमानै उस्तो भएछ। कति पैसा पठायो त?
पैसा त कति पठाउनु सर, त्यही अलिअलि अलिअलि भन्दा पनि 1 लाख जति पैसा पठाएको।
यता नि फोटो र यता नि फोटो राख्नु, दुईपट्टि फोटो राख्नु।
अब म बिरामी अब रोगी रोगी नै छु, अनि उपचार खर्च अलिअलि गरेँ। अब घर खर्च अहिले त खर्च त छैन नि, अब खेती गर्ने बेला भयो, छोराछोरी छन् ती तिनजना, यी छोराछोरीलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, डट कापी।
त्यो विदेशदेखि आएको 9 दिनमा यसो फोनमा कुराकानी गर्दै थियो कि थिएन केटीसँग?
यहाँ घरमा आएर चाहिँ खै मेरो छेउमा बोलेको चाहिँ सुनिनँ सर, तर वरपर हिँडेर चाहिँ फोनमा चाहिँ जति बेलै 24 घन्टा फोनमा त बिजी नै हुने।
ए अनि फोन खसाएर हेर्नु नि अनि नम्बर।
फोन खोज्न ओर्न त गरिएन, नम्बर सम्बर चाहिँ हेरिएन।
अनि सोझी भएर त्यस्तो भएको तपाईँ।
त्यही त्यही त धेर सोझो भएर होला सर, यसरी अब सोझो भएकैले यस्तै गरेर श्रीमानले हिँड्नुभयो। तर यी छोराछोरी चाहिँ जिम्मा लाउनु, अब छोराछोरी हेर्नु पर्यो, गर्नु पर्यो। यी छोराछोरी छोडेर छोराछोरीको बिजोग पार्नु चाहिँ भएन। जति भए पनि सर खोजेर चाहिँ ल्याइदिनुहोस् तपाईँहरूले, हामीलाई जिम्मा लगाउनुहोस्। अनि त्यहाँबाट हामी गर्ने अनि के के गर्नुपर्छ अनि सबै थोक गरिहालिन्छ। अनि मान्छे चाहिँ भेट्नु पायो।
ए लो, त्यसो भने अब तपाईँको श्रीमान प्रहरीले चाहिँ के भन्छ? प्रहरीमै खोजिराख्नु भएको छ?
प्रहरीले त खोइ ल खोजिसकेको, अब आफ्नो आफन्ततिर कहाँ छ के छ खोजी खोजी गर्नुहोस् भनेर भन्छ नि सर। अब हिँडेको कति हप्ता दिनै नभइकन प्रहरीमा त गरेको, तर केही अहिलेसम्म अत्तो पत्तो केही छैन।
ए अलिक बाङ्गो बस्नु भयो, सिधा बस्नु न, यस्तो सिधा बस्नु न, यस्तो। ल अनि बुवालाई फोन दिनु त।
बुवा
नमस्कार बुवा, नमस्कार।
हेलो सर नमस्कार।
अलिक माथि यसो गर्नु, माथि तन्किनु यसरी।
नमस्कार।
अनि तपाईँको छोराले त अर्कै केटी लिएर गयो भन्ने खालको शङ्का भइरहेछ त, बुहारी बिजोग भएछ त हौ।
है बिजोग भयो सर, होइन लगेकै होला जस्तो लागिरहेछ। त्यो केटीको बुढाले पनि होइन लगेकै हो, अब त्यही केटीसँग बोलचाल गरेको हो। अनि उहाँलाई चाहिँ होइन जानुहुन्छ भने म के अरे पुर्याउँछु, पोखरामा गएर उजुर गर्नुपर्छ, ठाडो उजुर गर्नुपर्छ। अनि पैसा के अरे त्यो केटीको नाममा पैसा, उसको भाइको नाममा पैसा हालिदिएको अरे 95,000, त्यो पनि छ प्रमाण मसँग भन्ने कुरा चाहिँ गरिनु भएको थियो
केटाको नम्बर दिनु त मलाई।
त्यो केटाको।
त्यहाँ एकछिन दिनु कि एकछिनै। अनि नि
हजुर हजुर
तपाईँको बुवा, तपाईँको छोराको नाम पूर्ण बहादुर विक हो?
हजुर हजुर।
तपाईँको नाम के हो?
मेरो मकर बहादुर विश्वकर्मा।
ए, अनि तपाईँको छोराले अब बुहारी त्यो तिनवटा आमाको बच्चा बुहारी ठिक छ कि छैन? तपाईँको विचारमा के छ, राम्रो छ कि नराम्रो छ?
होइन राम्रै छ।
त्यस्तो छैन?
छैन।
घर थामी खाइरहेछ?
होइन अहिलेसम्म चाहिँ अब घर थामेरै खाएको छ। अब यहाँभन्दा उता अब छोरा नहुँदा चाहिँ के हुने हो कसो हुने हो होइन। अब अहिलेसम्म त ठिकै छ।
ए, अनि किन छोराले फेरि अर्को केटी ल्याउनु, कन्या केटी नै होइन, अझ अर्को बुढी लिएर हिँडेको रहेछ?
अर्काकै हो लिएर हिँडेको त।
के थरी लगेर छ फेरि?
खोइ दमिनी अरे भनेको सुन्छौ।
ए, बिजोकै पारेछ अब। त्यस्तो हो भने त फेरि छोरा मान्छेले एउटा बिहे गर्यो भने त फेरि गरेको गरेको गर्छ अरे है फेरि हौ, 10वटा 22वटा पुऱ्याउँछ अरे हौ।
घरमा ल्याइदिए त हुने पो थियो होइन, लिएर आए अब उता उतै बसेर पो यहाँ केटाकेटीको बिजोग भयो त सर।
तपाईँले कतिवटा बिहे गरेको बुवा, एउटा कि दुईवटा कि एउटा मात्रै?
होइन मेरो त एउटा मात्रै हो।
छोरा चाहिँ किन त्यस्तो निस्केछ त हौ? अनि खतरा आएछ त हौ छोरा त।
कस्तो निक्लेको हौ छोरी कस्तो कस्तो।
ठिकै छ, ठिकै छ। म होइन अब पूर्ण विक यो भिडियो हेरेर यदि आउनु भएन भने हामी रङ्गै नै हानिदिन्छौँ त्यो, किनभने थाहा छ पोखरा एरिया थाहा छ र हाम्रो भिडियो हेर्नुहुनेले सम्पूर्णलाई सेयर गर्नुहोला। विदेशदेखि आएको त्यस्तै 9 दिनमा उहाँ चाहिँ घरदेखि निस्केर जानुभएको छ, एउटा केटी लिएर गएको छ भन्ने कुरा छ। उहाँको श्रीमानसँग नि म कुराकानी गर्नेछु र तपाईँले भिडियो सेयर गरेर पूर्ण विकलाई हामीले यहाँ फोटो राखेको छौँ, भेट्नु भने हामी तुरुन्त कल गर्नुहोला, किनभने उहाँको बुवा सेमले भन्नुभयो यहाँ बुहारी एकदम राम्रो घर थामी खाएको थियो, बच्चाहरू छ, किन त्यस्तो गरेको भनेको बुवा सेमले भनिरहेको छ भने पूर्ण विकले यो भिडियो हेरेर तपाईँ लुकेर चाहिँ समस्याको समाधान हुँदैन, पक्कै पनि तपाईँले आएर हाम्रो मिडियामा बोलेर अथवा के गर्नु पर्छ देवेन्द्र दाई, लु गल्ती भयो भनेर चाहिँ भन्नुभयो भने त्यसको नि समस्याको हल पक्कै निस्किनेवाला छ। तपाईँ लुक्नुभयो भने भरे राति चाहिँ रङ्गै पक्रियो भने फेरि तपाईँलाई पनि नराम्रो नमजा हुनसक्छ। त्यस कारण तुरुन्तै यो भिडियो हेर्ने बित्तिकै पूर्ण विकजी आउनुहोस्। अनि तपाईँको छोराले के भन्न चाहनुहुन्छ लु भन्नुहोस् त?
मेरो छोराले त के भन्छ र, बाबुआमासँगै नबोलिकन गएको के भन्नु,
बोलेन?
बोलेन बोलेन।
त्यस्तो निकममा छोरा के गर्नु हौ, त्यस्तो निकममा छोरा पाएर के गर्नु? कम्तीमा नि सम्पत्ति नकमाए पनि होइन, हामी सधैँ गरिब त हो। एउटा सानो शब्दले आफ्नो बाउलाई सम्बोधन हुन्छ, सानो शब्दले छरछिमेकीलाई समाजलाई केही हुन्छ, सानो शब्दले भने एक वचन बोल्दा के हुन्छ त? तपाईँले त तपाईँको आफ्नै छोरा होइन?
मेरै छोरा हो। म त विदेश जाँदा पनि पहिल्यै पठाएको नि सर।
हजुर।
भरे यहाँ आएपछि होइन छोरा आइपुग्यो भनेर भनेको बोल्दै नबोलिकन खानबारी जान्छु भनेर हिँडेको मान्छे फोन सोन छैन, फोनै सम्पर्क छैन, फोन नम्बर सबै कसै हुँदैन।
अर्कोतिर छोरा अर्कोतिर लाग्यो नि त, आफ्नो श्रीमती अर्कोतिर लागेपछि त्यसै त्यस्तै बोल्दैन, त्यसले बिगार्दैन, त्यसैले हो।
त्यस्तो
हो, त्यस कारणले निकै अप्ठ्यारो छ है छोराछोरी त जन्माउनु, तर बाउआमालाई यसरी नहेर्दाखेरि पीडा कतिको हुन्छ तपाईँलाई?
होइन पीडा त अब छँदैछ नि सर, पीडा त।
ठिकै छ। त्यहाँ तपाईँको बुहारीलाई फोन दिनु त।
ल, तपाईँको नाम के पो भन्नुभयो अघि?
आइतीमा दर्ना सर।
ए, तपाईँको श्रीमान पूर्ण विकलाई के भन्नुहुन्छ लु भन्नुहोस् त। लु यो भिडियो हेरिरहेछ पक्कै पनि।
केटी लगेको हो भने पनि तुरुन्त घरमा बरु लिएर आएर यी छोराछोरी घर परिवार मिलाएर होइन, उसले दुईतर्फी मिलाएर राखेर खान सक्छु गर्न सक्छु भन्ने आँट छ भने लिएर आउनुहोस् फर्केर घरैमा भन्ने चाहन्छु सर म त।
सौतासँग सौता सौता बस्ने मिलेर
अब उसले मिलाएर राख्ने आँट छ, आँट भएकोले त अनि दुई दुईवटा अब एउटा हुँदा दुई दुईवटा भएको होला। अब मिलाएर राख्ने आँट गरेर अब यी छोराछोरी मिलाउनु पर्यो, छोराछोरी हेर्नु पर्यो।
फेरि कान्छीले रोइ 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 पारिदिनु भयो भने त टाउको समातेर
कान्छीलाई नै अब म जे गर्नु त गरिहालिन्छ नि सर। अब उनीहरूले गर्नु मान्छे चाहिँ भेटौँ न, मान्छे भेटेपछि जे जे गर्नु गरिहालिन्छ नि।
गरेपछि चाहिँ मिलेर बस्ने
ऊ मिलाएर राखेछन् भने मिलेर बस्ने, नभए अब के के हुन्छ नि, अब मान्छे चाहिँ भेटाएर ल्याएपछि।
कि डिभोर्स गरिदिने विचारले खोज्नुभयो?
डिभोर्स त म मरिगए गर्दिनँ सर। यी छोराछोरी छन्, छोराछोरी नभए हुनु भने म जस्तो जे पनि गर्थेँ होला। ती तिनजना छोराछोरी भएपछि डिभोर्स त म गर्दै गर्दिनँ सर। अनि
नगर्ने हो? त्यसो भने कान्छी ल्याएर बरु मिलाएर सँगै राखोस् भन्ने तपाईँको कुरा हो।
डिभोर्स त म गर्दै गर्दिनँ नि। डिभोर्स किन गर्थेँ? यत्रो ती तिनजना छोराछोरी छन्, कि त उसलाई त्यत्रो मन रहेनछ त यी छोराछोरी किन जन्माउन लाउनु त पहिले?
जन्माउँदाखेरि
उसलाई छोराछोरी चाहिँदैन,
भेला भेला तिनवटा जन्माइदियो, अब हेर त अर्को केटी रोजेर अब हेर त पोखरामा मस्ती गर्दै होला तपाईँको श्रीमान।
उसलाई मन परेकै होइन रहेछ त। म मन परेको चाहिने मान्छेले किन यी छोराछोरीको बिजोग पार्नु, छोराछोरी किन बिलीबाट पार्नु? अहिले यत्रो बालखा छोराछोरी रुवाएर हिँडेको त राम्रो हुँदैन त। उनीहरू जति राम्रो गरेर राम्रो खुसीले खाएर हिँडेर पनि छोराछोरीको आँसु त लाग्छ नि त हौ सर। यस्तो बालखा छोराछोरीको बिजोग पार्नुहुन्छ त?
हो, त्यो त हो। त तपाईँ पहिला राम्रै देखेर कन्या केटी देखेर उसलाई मन परायो, अहिले तपाईँ अब थाङ्ना बनाएर अब छोडिदियो हेर्नुहोस् त, पर पनि कन्या केटी होइन छ, त्यो अर्कैको बुढी रहेछ फेरि।
त्यही त, अर्काकै बुढी, अर्काकै बुढी। अब कन्या केटी लिएर राम्रो त्यो पनि उ गरेर लिएर घरमा आएको भए त म यसरी ल्याउँछु यस्तो गर्छु भनेर बरु सल्लाह साथले लिन गएको भए पनि त हुन्थ्यो नि त। किन फोन सम्पर्कै बिन यता गएँ उता गएँ नै नभनिकन सोधी खोजी नै नगरिकन हिँड्नु र लुकेको लुकै हुनु त लुकेर त साध्यै हुँदैन नि। यी छोराछोरीबाट पर छोराछोरी हेरेर त आउनु पर्यो त सर।
हो, बरु मागी नै बरु बिहे गरिदिनुहुन्छ होला नि झैँ झैँ। म भिडियो खिच्न आउँथेँ,
बरु म त जान्थेँ हौ सर, मागेरै ल्याइदिन्थेँ, बरु बिहे गर्छु रहरै गरेको थियो भने त।
हेर्नुहोस् जेठीले कान्छीको बिहा गरिदियो झैँ झैँ पुरै सनै बाजा गरेर भनेर चाहिँ पुरै मै फुक्दिन्थेँ नि त होइन बरु।